यहाँ बहिनी गगन थापासँग किन यति धेरै आक्रोश साथीहरू? उहाँ गगन थापाले के गल्ती गर्नुभयो त्यस्तो? एकैछिन यो भिडियो हेर्नुहोस् त्यहाँ बहिनी।
मिस्टर गगन थापा, सुन है, तिमीले अझै पनि जनतालाई भ्रम र आँखामा पट्टी बदाउन नखोज, बुझ्यौ नि? तिमी जतिको ओभर स्मार्ट नि यो दुनियाँमा कोही छैन होला क्या। तिमी जतिको ओभर स्मार्ट। तिमीलाई प्रमाण खोइ भनेको एन्सरमा तिमीले अदालतका आदेशहरू पल्टाएछौ, होइन?
भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला।
हरफहरू पढेर सुनाएछौ। कुन चाहिँ हरफमा भन्यो हौ रवि लामिछाने दोषी ठहर गरेर जेल चलान गरिएको छ भनेर? कहाँ चाहिँ कुन चाहिँ हरफमा भन्यो? हामीले पढेका छैनौँ र तिमीलाई मात्रै पढ्न आउँछ भने के? तिमी मात्रै सर्वज्ञानी, जनता सबै भेडा, जनता सबै लाटा, अनपढ, गवार, हँ? तिमी मात्रै यो नेपालको सबैभन्दा विज्ञ मान्छे, तिमीलाई मात्रै सबै कुरा थाहा छ, तिमीले भने अनुसारै हुनपर्ने जे कुरा पनि। अदालतले कहाँ चाहिँ भन्यो रवि लामिछानेलाई दोषी छ भनेर? तिमीले जसरी प्रमाण देखाइदिउँ, आफै माग फारम भरेर लेप्चे लाएर लिएको ऋण लिएको भनेर जुन भाषण गरेको थियो नि, हो त्यो अदालतको कुन चाहिँ हरफमा भनिरहेछ रवि लामिछानेलाई आफै माग फारम भरेर लेप्चे लगाएर पैसा लिएको भनेर कुन चाहिँ हरफमा भनेको छ? लाज लाग्दैन? प्रमाण खै भन्दै यस्तो एन्सर दिने हो तिमीले? तिम्रो प्रमाण देखाउन सक्दैनौ? अझै पनि जनता झुकाउँछौ? हामीले पढाएको छैनौँ? दोषी देखिया छैन कि अहिलेसम्म?
किन यति धेरै आक्रोश त्यो बहिनी?
दोषी भएको भए त जेल गइसक्थ्यो। 18 महिना अनुसन्धान गर्दासम्म दोषी देखेको भए त तिम्रो प्रमाण यदि राम्रो हुन्थ्यो र जेन्युन हुन्थ्यो भने त जेल चलान हुन्थ्यो, बुझ्यौ नि? लाज शर्म छैन? सहकारीबाट आएको पैसा, जीवी राईले ल्याएको पैसा चलाएको, अपचलन गरेको, त्यो पैसा अपचलन गरेको पनि हो कि होइन, के हो, केमा लगानी गरिरहेको छ देखिया छैन। तर सहकारीबाट ग्यालेक्सीमा आइसकेपछि त्यो रकम चलाएको देखिन्छ भनेको तर रवि लामिछानेले व्यक्तिगत खर्चका लागि चलाएको छ।
भिडियोलाई सक्दो भन्दा सक्दो सेयर पनि गर्नुहोला साथीहरू।
तिमीले यो जनतालाई नघुमाऊ कि नघुमाऊ, अझै पनि लाज शर्म छैन? तिमी मात्रै सर्वज्ञानी, तिमी मात्रै, तिमीले भने अनुसारै जनताले बुझ्न पर्ने, तिमीले भने अनुसारै सोचेर मान्छेले अँ भन्न पर्ने। तिम्रो प्रमाण खै? अझै पनि भन्छु प्रमाण खोइ? त्यो प्रमाण हो? अदालतका आदेशहरूको हरफ पढेर सुनाउने तिम्रो त्यो प्रमाण हो?
साह्रै धेरै गाली।
अदालतको तिम्रो यदि त्यो प्रमाण हो भने त खै त रवि लामिछाने जेल गएको? रवि लामिछानेलाई यति वर्षको सजाय तोकेर जेल पठाइयो भनेर आदेश गर्नुपर्ने तिम्रो अदालतले, खै त? लाज शर्म नभएको